चुपचाप जिन्दगी तिम्रै गरिदिए। वाह, यस्तो पो गीत त पल सर।
कङ्ग्रेचुलेसन्स सर, ढिला आयो तर कडा आयो।
Thank you.
पलजी, हजुरलाई हामीले युरोप टुरको लागि एक महिनाको कन्ट्र्याक्ट गर्ने सोचेका छौँ।
आखिर तपाईँले प्रमाणित गरिदिनु भयो, you are the legend, बाँकी सब प्रेजेन्ट। हाजिर गर्ने अनि जाने।
सर, तपाईँले त कमाल गरिदिनु भयो। मैले भनेको थिएँ नि पल विक्रम शाह जस्तो कोही हुनै सक्दैन भनेर। सी अब त्यो चौबन्दी सौबन्दी फरिया पेटीकोट कट्टु भन्ने पनि गीत हुन्छ। बुलसिट। साँच्चै त्यो एउटा केटा थियो नि विकास सम्राट भन्ने, कुन दुलोमा छिरेछ त्यो?
हो नि सर, 4 घन्टामा ट्रेन्डिङ वानमा कुनै गीत आउँछ भने पल विक्रम शाहको मात्र। रेकर्ड ब्रेक
भयो, रेकर्ड ब्रेक। एकजना लेडिजको सुसाइड भएको भिडियो चाहिँ ट्रेन्डिङ वानमा आएको छ।
इलाममा एक युवतीले फेरि आत्महत्या गरेकी छिन्। स्थानीय कार्यक्रमहरूमा गीत गाउने छाया शर्मालाई भविष्यको आशलाग्दी गायिकाको रूपमा पनि हेरिएको थियो। साङ्गीतिक सपना बोकेर भर्खरै मात्र पहिलो गीत रेकर्ड गर्न काठमाडौँ पनि गएकी थिइन्। यो परिस्थितिमा किन गरिन् आत्महत्या? कसले बाध्य बनायो उनलाई आत्महत्या गर्न? हामी चाँडै नै गर्नेछौँ सनसनीपूर्ण खुलासा।
अब कुरा गरौँ साङ्गीतिक क्षेत्रको। केही समयदेखि आलोचना खेपिरहेका गायक पल विक्रम शाह फेरि एकचोटि आफ्नो नयाँ गीत मार्फत आफूलाई अब्बल गायकको रूपमा प्रमाणित गर्न सफल भएका छन्। उनको नयाँ गीतले युट्युब ट्रेन्डिङमा मात्र स्थान नबनाई हरेक श्रोताहरूको मन मुटुमा समेत स्थान बनाउन सफल भएको छ। अब तपाईँहरूमाझ म सोही गीत प्रस्तुत गर्न गइरहेको छु।
को रिसाउला को खुसी होला कसले
डाक्टर, छायालाई कस्तो छ अहिले?
She is all right. ज्यान त खतरा मुक्त छ, तर this is the case of laryngotracheal disruption, अर्थात् ह्याङ्गिङको कारणले गर्दा उहाँको भोइस बक्स ड्यामेज भइसकेको छ, जसलाई हामीले नेपालीमा स्वरयन्त्र पनि भन्छौँ।
तर
स्वरयन्त्रमा दखल परेको हुनाले उहाँ अब कहिले पनि बोल्न सक्नुहुन्न।
एकचोटि सफल नहुँदैमा जीवन सकिँदैन नि नानी, त्यस्तो पनि गर्ने हो? तिमीलाई केही भइदिएको भए तिम्रो बाबालाई के हुन्थ्यो भन त?
तिमी एक्लै छैनौ छोरी, तिमीले तिम्रो बुवाको मुख हेरेर भए पनि बाँच्नुपर्छ, जसले तिम्रो मुख हेरेर जिन्दगी बिताउनु भयो। तिमी हामी गाउँलेको लागि भए पनि बाँच्नुपर्छ छोरी।
दिदी, मेरो मुख छुच्चो थियो होला, तर म तपाईँलाई आफ्नै दिदीभन्दा नि धेरै माया गर्छु। म तपाईँलाई केही पनि हुन दिन्न र यो कुकुरको झोल पनि आजदेखि कहिले खाँदैन। तिम्रो आँखाबाट आँसु आएको हामी हेर्न सक्दैनौँ दिदी।
जे हुनु भइहाल्यो, अब छोरीको राम्रो ख्याल राख्नु होला। जिउँदाको जन्ती मर्दाखेरिको मलामी हामी गाउँले छौँ, केही परे हामीलाई भन्नु होला है। ल जाउँ जाउँ, अब हामी यहाँ भिड नगरौँ।
भगवान्ले धन्न हात थामेछ। हे भगवान्।
हेर,
तँलाई माया गर्ने कति छन्, तैँले हाम्रो लागि भए पनि बाँच्नुपर्छ। अब यस्तो नगर्नु नि।
यस्तो किन गर्यो छाया? यति धेरै चित्त दुखाएको थियो मसँग। बरु मलाई गाली गरे भन्थ्यो, मसँग झगडा गरेको भए हुन्थ्यो। यो के गर्यो? म तिमीलाई सबै कुरा भन्न चाहन्थेँ, तर तिमीले जुन बेला मलाई गीत पठायौ त्यो बेला मेरो करियर दाउमा लगाइसकेको थियो। म आफै डिप्रेसनको शिकार भइसकेको थिएँ छाया। मेरो राम्रो गीतहरू बनिरहेकै थिएन। सफलताको शिखरमा मान्छेहरू पुगिसकेपछि असफलताको पीडा कति हुन्छ त्यो तिमीले महसुस गरेकै छैन छाया। तिमीले त सफलता देखेकै छैन छाया। तिमीलाई के पीडा हुन्छ होला र? मेरो मनमा यस्तै यस्तै सोच आयो अनि त्यो गीत गाउने निर्णय गरेँ मैले। तिम्रो लागि त म अर्को राम्रो गीत बनाइहाल्थेँ नि।
बाबु, गल्ती हाम्रै हो। जमिनमा बसेर आकाशको तारा छुने सपना देख्यौँ। दोष कसैको छैन। अब हामीसँग तपाईँलाई दिने बाँकी केही पनि छैन। जानुस् यहाँबाट। हामीलाई हाम्रै हालतमा बाँच्न दिनुहोस्।
छाया, अङ्कल मलाई माफ गरिदिनुहोस्। तपाईँहरूले मलाई माफ गरिदिनु भएन भने मलाई जिन्दगीभर पछुतो हुनेछ अङ्कल, प्लिज।
माफ गरौँ। मेरी छोरीको गुमेको खुसी फिर्ता गर्नुहोस्, अनि म माफ गर्छु। मेरी छोरीको सपना फिर्ता गर्नुहोस्, अनि म माफ गर्छु। मेरी छोरीको आवाज फिर्ता गर्नुहोस्, अनि म माफ गर्छु। सक्नुहुन्छ तपाईँ मेरी छोरीको गुमेको आवाज फिर्ता गर्न? यति भइसकेपछि पनि तपाईँ कुन मुखले मसँग माफी माग्दै हुनुहुन्छ? आफ्नो आवाज सारा संसारलाई सुनाउने सपना बोकेकी छोरीको आवाज एउटा बाउले सुन्न पाएको छैन। यो पीडा तपाईँ महसुस गर्न सक्नुहुन्छ? म तपाईँलाई कसरी माफ गरौँ? कसरी माफ गरौँ म तपाईँलाई? यदि तपाईँ मेरो ठाउँमा हुनुभएको भए के तपाईँ मलाई माफ गर्नुहुन्थ्यो? मलाई माफ गरिदे छोरी, तेरो दोषी मै हुँ। मेरै कारणले तेरी आमाले छोडेर गई।
मैले नै तँलाई ठुला सपना देखाएर तेरो जीवन बर्बाद गरिदिएँ छोरी। न म एउटा असल लोग्ने बन्न सके, न त असल बाबु नै। छोरी, आत्महत्या तैँले होइन, मैले गर्नु पर्थ्यो। छोरी।
I'm sorry to say, Paul, this is a case of laryngotracheal disruption. छायालाई ल्यारिन्जियल ट्रान्सप्लान्टको जरुरत छ। सरल भाषामा भन्नुपर्दाखेरि स्वरयन्त्र प्रत्यारोपण। यो संसारमै अहिलेसम्म दुईटा मात्रै ल्यारिन्जियल ट्रान्सप्लान्ट सक्सेसफुल भएको छ। उनीहरूमा मरेको मान्छेको भोइस बक्स ट्रान्सप्लान्ट गरिएको हो। यो भन्दैमा हामीले पनि गर्नै नसक्ने त होइन।
संयम प्लिज यार, ट्राई गर्न। बरु मलाई भन् मैले के गर्नुपर्छ? म छायाको लागि जे पनि गर्न तयार छु।
मलाई छायाको मेडिकल रिपोर्ट्स प्रोभाइड गरिदे। म अमेरिकाको युनिभर्सिटी अफ मेरील्यान्डको डाक्टर एलेक्सा पोर्टसँग कुरा गर्छु। यदि डाक्टर पोर्टले ग्रिन सिग्नल दिनुभयो भने it is possible. तर एउटा प्रब्लम छ।
प्रब्लमको कुरा नगर्ने यार, सोल्युसन खोज।
Okay, look at this. हामीले ट्रान्सप्लान्ट गर्नुपर्ने भनेको यो पोर्सन मात्रै हो। यदि भोइस बक्स डोनर भेटियो भने it is possible.
त्यसको म्यानेज म गर्छु, त प्रोसेस अगाडि बढा।
मैले युनिभर्सिटी अफ मेरील्यान्डको डाक्टर पोर्टसँग कन्सल्ट गरेँ। उहाँ नेपाल आउन रेडी हुनुहुन्छ, तर फाइनेन्सियल एक्सपेन्सेस एकदम धेरै छ यार।
फाइनेन्सियल टेन्सन नले, बोला मलाई।
अनि भोइस बक्स डोनर भेटियो?
अँ भेटियो,
Very good. कसले दिने भयो?
म दिन्छु।
यो के भन्दैछस्?
मलाई चाहिएको छैन मेरो आवाज, मलाई गाउनु छैन, तर छायाले जसरी भए पनि गाउनुपर्छ।
It's not possible.
किन?
हाम्रो देशमा अझै पनि जीवित मान्छेको ल्यारिन्जियल ट्रान्सप्लान्ट इलिगल हो।
म मेरो खुसीले दिँदैछु। मेरो शरीरको अङ्ग कसलाई दिने कसलाई नदिने त्यो मेरो राइट हो।
म तेरो फिलिङ्स बुझ्छु यार। ल, तेरो सेन्टिमेन्ट्सको लागि म यो काम कानुन मिचेर भए पनि गर्छु, तर तेरो भोइस बक्स उसलाई फिट भइहाल्यो भने पनि छायाले तेरो आवाजमा बोल्नसम्म त सक्ला, तर सोच त, तेरो भोइस बक्सबाट केटीको आवाजमा उसले कसरी गाउँछ?
पल, समु सर फायर हुनुहुन्छ। उहाँले गीत रेकर्डिङको लागि टाइम लिएको 4 पटक भइसक्यो। रेकर्डिङ सकेर युरोप टुरको अर्गनाइजरले भिसाको लागि पासपोर्ट मागेको छ।
सब क्यान्सल गरिदे।
पल, त किन इग्नोर गरिरहेछस्? यसरी त तेरो स्टार्टअप डाउन हुन्छ।
मलाई चाहिएको छैन कुनै स्टारडम, मलाई कुनै गीत सित गाउनु छैन। म स्टार होइन, मान्छे भएर बाँच्न चाहन्छु, बुझिस्? सब क्यान्सल गरिदे।
म तेरो भावना बुझ्छु यार, त्यो त मात्र एउटा एक्सिडेन्ट थियो।
त्यसको जिम्मेवार म हुँ। मलाई कुनै पनि हालतमा त्यो गल्ती सुधार गर्नु छ। जबसम्म छाया गीत गाउन सक्दिनँ तबसम्म म कुनै पनि गीत गाउँदिनँ, बुझिस्?
यहाँ ईश्वरलाई पनि गाली गर्छ मान्छे, यहाँ आफूलाई मात्रै सही ठान्छ मान्छे। हो, यहाँ ईश्वरलाई पनि गाली गर्छ मान्छे, यहाँ आफूलाई मात्रै सही ठान्छ मान्छे। म दुनियाँको कुरा सुन्दिन, आफ्नै मनको सुन्छु। जीवन सडकमा होस् या शिखरमा, आफ्नै सोचमा हिँड्छु। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। खाली खाली थियो मनको पाना तिम्रो नाउँले भरिदिए। चुपचाप जिन्दगी तिम्रै गरिदिए। चुपचाप जिन्दगी तिम्रै गरिदिए। चुपचाप जिन्दगी। मेरो हिँड्ने बाटो पुरै छेकिएको छ, सास फेर्नै गाह्रो धड्कन रोकिएको छ। मेरो हिँड्ने बाटो पुरै छेकिएको छ, सास फेर्नै गाह्रो धड्कन रोकिएको छ। म जसको भरमा थिएँ विश्वास मर्दै गयो, भाग्यकै दोष हो कि मनमा चोट पर्दै गयो।
Thank you, thank you very much. Oh my God, Paul Bikram Shah. Paul! Oh my God, Paul Bikram Shah! म तपाईँको डाई हार्ड फ्यान हो नि। तपाईँ जस्तो ठुलो स्टार हाम्रो बारमा, I can't believe. एउटा फोटो खिच्छु नि प्लिज, एउटा selfie. Good morning handsome. किन डराउनु बा? नडराउनुहोस्। हिजो तपाईँ घर जाने कन्डिसनमा हुनुहुन्थेन, त्यसैले मैले मेरो घर ल्याएर आएको। Please have your tea, please. तपाईँ जस्तो ठुलो मान्छेलाई के टेन्सन भएर यसरी पिएर हिँड्नु भएको? यत्रो नाम छ, यत्रो पैसा छ, पैसा हुने मान्छेलाई पनि टेन्सन हुन्छ र?
पैसाले खुसी किन्न मिल्छ र?
किन मिल्दैन? पैसाभन्दा ठुलो के छ र यो संसारमा? जे गर्छ पैसाले गर्छ। घर गाडी प्रपर्टीको त कुरै छाडिदियो, बाउआमा समेत पैसाले किन्न मिल्छ। यदि मैले पैसा पाएँ भने त जे गर्न नि तयार छु।
पैसाको लागि तिमी जे पनि गर्न तयार छौ?
पैसा पाएँ भने त म आफूले आफूलाई पनि बेचिदिन्छु। जिन्दगीमा एउटै रहर छ, पैसाको ओछ्यानमा सुत्ने, पैसाको सिरानी हाल्ने, पैसाको सिरा गोड्ने अनि पैसै पैसाको सपना देख्ने।
वाउ, के चाहियो तपाईँलाई? मलाई त पैसा चाहियो, मात्र पैसा। पैसा पायो भने त म मेरो शरीरको अङ्ग अङ्ग बेचिदिन्छु।
पल, तँ यो के गर्दैछस् यार? तेरो अकाउन्ट पनि रित्तिसक्यो, करियर ओह्रालो लागिरहेछ। यो पैसा पनि सकाइस् भने तँसँग केही बाँकी रहँदैन। तँ गलत बाटोमा हिँड्दैछस् यार।
आफ्नो औकातमा बस। त मेरो म्यानेजर होस्, मालिक होइनस्।
सरी सर, म त साथी सम्झेर हजुरको काम गरेको थिएँ। मैले त बिर्सेछु कर्मचारी पो हुँ। सँगै हिँड्दा केही गल्ती भएको भएदेखि माफ गरिदिनु होला।
सरी यार, म जानी जानी कसैको चित्त दुखाउनै चाहदिनँ, फेरि पनि परिस्थिति नै यस्तो भएर आउँछ। मेरो साथी होस् नि त, तैँले पनि छोडेर गइस् भने म त एक्लो हुन्छु यार। मैले छायाको सपना खोसेको छु, उसको जीवन बर्बाद पारेको छु र मेरो जीवनको एउटा मात्र लक्ष्य छ, छायाको आवाज फर्काउने, चाहे त्यसको लागि जस्तो सुकै मूल्य चुकाउन किन नपरोस्।
ओ, यति धेरै पैसा, यति धेरै पैसा त मैले देखेकै थिएन। ओ my God, ओ मेरो मेहनतको कमाई, मेरो मेहनतको कमाई। के हो, सर्भिसिङ नगरेको धेरै भयो जस्तो छ। Don't worry, मेरो अङ्ग अङ्ग अब तपाईँको। के हो, सुरु गर्ने होइन त?
पहिला तिमी रेडी हौ,
सबै आइडिया छ है तपाईँलाई। सेफ्टी त बोक्नु भएको छ नि। हाय, यत्रो पैसा पाएपछि त सेफ्टी छैन भने पनि नो प्रब्लम। अझ सुपरस्टारसँग त छुट्टै मजा आउँछ होला। म बाथरुम गएर आउँछु है।
हामी हस्पिटल जान्छौँ, तिम्रो होल बडी टेस्ट गर्नु छ।
डराउनु पर्दैन, त्यस्तो एड्स केही पनि छैन। तपाईँलाई मात्र विश्वास गरेकी हुँ बिना सेफ्टी, अरूलाई त बिना सेफ्टी छुन पनि दिन्न।
जस्तो जस्तो भनेको छु त्यही गर। पैसा चाहिएको छ नि?
हस् हस्, जस्तो जस्तो भन्नुहुन्छ नि त्यस्तै त्यस्तै गर्छु।
मलाई तिम्रो शरीरको अङ्ग अङ्ग होइन, एउटा अङ्ग चाहिएको छ।
तपाईँलाई यति धेरै पैसा किन चाहियो पलजी? कि नयाँ बिजनेस सुरु गर्दै हुनुहुन्छ?
यो तपाईँको सरोकारको कुरा होइन। मैले पनि अप्ठ्यारोमा तपाईँलाई हेल्प गरेको छु।
त्यो त हो, तर 3-3 करोड रुपियाँ, 3 करोड भनेको धेरै ठुलो पैसा हो पलजी। कसरी रिटर्न गर्नुहुन्छ? कि हाम्रो कम्पनीसँग तपाईँ कन्ट्र्याक्ट गर्नुहोस्, आफ्नो सोको अनि एल्बमको 2 वर्षको लागि म दिन्छु पैसा।
म अहिले सो गर्न सक्ने कन्डिसनमा छैन, तर म प्रमिस गर्छु, मेरो प्रब्लम सल्भ भएपछि म तपाईँसँग सो गर्छु।
अब तपाईँको प्रब्लम कहिले सल्भ हुने? इन्डस्ट्रीको लागि कलाकार भनेको नि पलजी, यो चुइङगम जस्तै हो। स्वाद हुनुजेलसम्म चपाउने, फुलाउने, फुक्ने, स्वाद सिद्धिसकेपछि थुक्ने। अब त्यो बेलासम्म तपाईँ पनि मैले कस्तो कस्तो आकाशको ताराहरू जमिनमा झरेको देखेको छु पलजी। I am sorry.
Mohanji, please help me. मेरो घर तितो राख्नुहोस्।
तपाईँलाई ठुलै समस्या छ जस्तो छ पलजी, भन्न मिल्छ के हो त्यो समस्या?
म छायाको आवाज सुन्न चाहन्छु।